कहाँ देखेको जस्तो जस्तो लाग्यो भनेर भन्नुभयो कि नानाले चाहिँ त्यो नै ठुलो कुरा हो होइन।
चिन्नु उयो गर्यो नजर, मतलब नोटिस गर्नुभएको रहेछ।
चिनेको रहेछ नि त। नोटिस चाहिँ गर्नुभएको रहेछ, एकदम धेरै खुसी लाग्यो।
अनिल सरलाई पनि फाइनली आज बहुत दिनको बाद भेटेको होइन सर? यो तिजको प्रोग्राम बाद भेटेको छुइनँ नि त मैले, भेट भएको छैन, आज भेट्यो, धेरै खुसी लाग्यो।
हेलो नमस्ते लासो एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है। अनि आज चाहिँ एकदम स्पेसल छ होइन, फर्स्ट टाइम बिमल गुरुङ ज्यूलाई चाहिँ, सरज्यूलाई चाहिँ, बिमल गुरुङ सरज्यूलाई चाहिँ भेट्न चाहिँ हामी जाँदैछौँ डन्डाकोमा। मितिनी म अन्जना नाना, अनि दार्जिलिङबाट आउनु भएको छ। अनि हामी चाहिँ आज भेट्न जाँदैछौँ, के कस्तो हुन्छ होइन। अब कहिले भेटेको त छुइनँ होइन, जस्ट आज चाहिँ एकदम भेट्न जाँदैछु। एकदमै एक्साइटेड छु म चाहिँ होइन, के कस्तो हुन्छ अब भिडियो बनाउने मौका पाउँछ पाउँदैन त्यो थाहा भएन, तर पनि आज चाहिँ हामी चाहिँ जाँदैछौँ। अब खासै हामीले चाहिँ केही लिएर त गएको त छुइनौँ होइन, तर पनि हामी चाहिँ भेट्न जाँदैछौँ, त्यही भएर एकदमै म चाहिँ खुसी छु होइन। हजुरहरूलाई के कस्तो लाग्छ होइन, हजुरहरूले पनि कमेन्ट गर्नुपर्ने हुन्छ होइन। आज चाहिँ हामी चाहिँ जाँदैछौँ फाइनली होइन बिमल गुरुङ सरज्यूलाई भेट्न चाहिँ। अनि हजुरहरू हेर्दै गाइस, हामी चाहिँ फाइनली यहाँ हिँडिसक्यौँ होइन। बिमल सरज्यूलाई भेट्नको लागि चाहिँ हामी चाहिँ एकदम यहाँ अटोमा चढेर जाँदैछौँ होइन। गाइस अब त्यहाँ अघि नै भनिहालेँ, भिडियो बनाउनु पाउँछ पाउँदैन थाहा छैन, बनाइहाल्यो भने त अवश्य हजुरहरूले देखिहाल्नुहुन्छ। अनि अब बनाएन भने त अब हजुरहरूले पनि त्यतिमा चित्त बुझाउनु पर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ, हजुरहरू हेर्दै गर्नु होला। ल गाइस, हामी चाहिँ आइपुग्यौँ होइन, झरेर यहाँनिर कुन चाहिँ ठाउँ हो थाहा भएन। यहाँ म चाहिँ आइसकेको छु अनि भित्र जाँदैछु हजुरहरू।
हाम्रो टिम नभनौँ, सबै हाम्रो फ्यामिली टिम है, फ्यामिली टिम हाम्रो अजय सर, हाम्रो अहिले गोर्खा जनमुक्ति मोर्चा पार्टीका प्रेसिडेन्ट हुनुहुन्छ र हाम्रो दिपक सर भाइस प्रेसिडेन्ट हुनुहुन्छ अनि हाम्रो मनोज सर सेक्रेटरी हुनुहुन्छ। र साथै आज कति दिदी बहिनी देख्न पाइनँ, भीम सर पर हुनुहुँदो रहेछ, एकछिन आइदिनुहोस्। हाम्रो विशेष गरेर अजय सरको लागि कतिचोटि त मैले उहाँलाई म कराएँ।
धन्यवाद दिन चाहन्छु र मलाई अचम्म लागिरहेको छ र हामीले सोचेको पनि थियौँ र बेङ्गलोर कर्नाटक राज्यमा अध्यक्षज्यू आउनुहुन्छ र यसरी माया गरेर हामीलाई भेट्न आउनुहुन्छ भनेर सोचेको पनि थिएन, तर भगवान्को कृपाले गर्दा, प्रभुको कृपाले गर्दा आज तपाईँ हामी माझ आउनुभयो र अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मात्रै होइन, मेरो टिम सबै लगाएर हामी सबैले धन्यवाद दिन चाहन्छु, किनभने अध्यक्षज्यूले गोर्खा जातिको लागि चाहिँ 2007देखि अहिलेसम्म आफ्नो मुद्दा, जो गोर्खाल्यान्ड, we want Gorkhaland भन्छौँ हामी, गोर्खा मुद्दा, गोर्खाको मुद्दा लिएर चाहिँ अहिलेसम्म जिउनु भएको छ है। अनि उहाँले जति पनि तपाईँ हाम्रो लागि सोचेको छ, जो पनि गर्नु खोज्नु हुँदैछ, त्यो गोर्खाल्यान्डको लागि नै हो, गोर्खाल्यान्डै हो, अरू कोही मुद्दा छैन। र जति पनि अहिले हाम्रो पहाडमा नेताहरू छ है,
जस्ट अलिकति मात्रै हाल्यो, धेरै त हाल्दैन।
अहिलेको जो सत्ताधारी छ र सालै पछि नेताहरू जन्मिन्छ, तर जनताभन्दा बेसी नेता भइसक्यो।
हामी चाहिँ यसरी चाहिँ खिच्नु पाउँछ
त्यसै कारणले गर्दा अध्यक्षज्यूले चाहिँ एउटै तपाईँ हाम्रो लागि चाहिँ।
जाडो जाडो मौसम
यो रात्रि समयमा हजुरहरूको समय मैले पैँचो दिएँ।
हुन्छ है। यहाँ चाहिँ आवाजै छैन है।
एकदमै तपाईँहरूलाई क्षमा माग्न चाहन्छु।
आउनु अगाडि जाँदा हुन्छ, आउनु त। यहाँ बस्छु ल म चाहिँ, यहाँ बस्छु नाना, हजुर त्यहाँ बस्नु।
तपाईँहरूले छोडेर अर्को कतिवटा मेन मेन विषयहरूलाई लिएर, आफ्नो ड्युटीको विषयहरूलाई लिएर, आफ्नो कर्म विषयहरूलाई लिएर तपाईँहरूले पर सारेर यो अन्तिम यो क्षणमा तपाईँ र मेरो एउटा मिठो भेटघाटको यो अन्त अन्त समयमा आउन आउन लागिरहेका छन्।
बहिनी यहाँ आउनु।
अनि यो समयमा तपाईँ र मलाई धेरै गाह्रो पर्छ, धेरै साह्रो पर्छ। तरै पनि ईश्वरले बनाएको प्राणी हौँ हामी, अनि सभ्यता प्राणी हौँ। यस्ता प्राणीहरूमा धेरै प्राणीहरू बनाएका हुन्छन् जसले बोलेका कुराहरू, कराएका कुराहरू बुझ्न सकिँदैनन् नि, जान्न सकिँदैनन्। उसको आकारमा, बोलाइमा, तर उसले के गर्यो, कसो गर्यो, कसरी भुक्यो, कसरी चाहिँ बोल्दैछन् भन्ने कुरो, यो सबै कुरो हामी जान्दैनौँ नि। तर ऊ पनि एउटा प्राणी हो क्या त, ऊ पनि एउटा ईश्वरले बनाएको प्राणी हो, यो धरतीमा छोडेका छन्। त्यस्तै प्राणी, सभ्यता भएको प्राणी चाहिँ हामी हौँ। सबै चिजले भरिपूर्ण भएका प्राणी हौँ। अनि यो प्राणीहरू यो धरतीमा जब आएपछि चाहिँ सबैभन्दा मेन कुरो चाहिँ यो प्राणीले गर्नुपर्ने एउटा विषयवस्तु हुन्छ। त्यो विषयवस्तुलाई हामीले जन्मदै हामीले गर्भबाट बोकेर आएको हुँदैनौँ, तर यसलाई प्लानिङ गर्नुपर्छ, यसलाई मिठो प्रकारले एउटा प्लानिङ गर्नुपर्छ। तर यो प्लानिङहरूमा धेरै सुविस्ता असुविस्ताहरू पनि हामीले फेस गरेका हुन्छौँ, किनभने हामी सभ्यता भएको प्राणी हौँ। कुन चिजमा हामीलाई दामी मनपर्छ, तर कुन चिज फेरि हामीलाई मनै पर्दैन। तर मनपर्ने नपर्ने दुवै कुरोलाई चाहिँ रुचाउनु सक्नु परेको त। त्यसै कारणले गर्दा यो सभ्यता प्राणी भएको। र आज यो सभ्यता प्राणी आज एकछिन तपाईँहरूसँग यो रात्रि समयमा भेटघाट भइरहेका छौँ है, हो कि। अनि हाम्रा यो प्ले टावरमा हाम्रो भाइ पल भाइको वासस्थानमा मेरो कर्नाटका राज्यका जनप्रतिनिधि, अध्यक्ष, महासचिव, भाइस प्रेसिडेन्ट अनि हाम्रा नारी शक्तिका जनप्रतिनिधिहरू यहाँ भेला हुनुभएका छन्। धेरैभन्दा धेरै हिजोको दिनमा तपाईँहरूले माया गरेर 29 तारिकको प्रोग्रामलाई सबैले हुत पार्नु भएको छन्। उहाँहरू पनि यहाँ हुनुहुन्छ र उहाँहरूसँग एकछिन जाने बेलामा सानो भलो कुशल गरेर सँगै बसेर एउटा केही चिया चमेना खाउँ है भन्ने कुरा हो। आज यो विषयलाई लिएर चाहिँ उहाँले एरेन्जमेन्ट गरेको सबैभन्दा पहिलो पन्थीमा उहाँलाई धन्यवाद दिन चाहन्छु म। र यो गर्नु पनि धेरै गाह्रो पर्छ नि है। आफ्नै घरमा भएको भए, आफ्नै जग्गामा भएको भए चाहिँ ए कसैलाई नुन माग्दा पनि, तेल माग्दाखेरि पनि, चामल माग्दा हुने कुरा हो नि। तर अब बाहिर छौँ हामी, जो आफ्नो परिस्थिति स्थितिलाई आज हामीले केही गर्नमा आज हामी यहाँ आएको छौँ नि। सबै कुरो भरिपूर्ण भएर आएको होइन नि, बाध्यताले गर्दाखेरि अघि एउटा आफ्नै जग्गामा खोले ढेँडो पनि नपाक्ने स्थिति हुँदाखेरि चाहिँ आउनुपर्ने बाध्यता हुँदैन नि। जसलाई ईश्वरले भगवान्ले लेखेका हुन्छन् उसैलाई मात्र ग्रहण गरेका हुन्छन् नि, होइन र? त्यसले गर्दाखेरि आज कस्तो कस्तो डरलाग्दो डरलाग्दो स्ट्रगल सह्यो होला, मैले फेस गरेँ होला। तर यो फेस गर्नु र सहनु जोसुकै भाग्यमा रहँदैन नि, रहँदैन। मेरो जग्गामा आज 2017देखिको आजसम्म कुनै पनि लिडर, कुनै पनि नेता होस्, चाहे एउटा क्लबको सानोभन्दा सानो औदा अगोट्ने होस्, चाहे संस्थाको सानोभन्दा सानो औदा अगोट्ने मान्छे होस्, आफ्नो पोस्ट, पावर, क्षमतालाई पर सारेर आफ्नो जातिको निम्ति काम गर्नु सकिन्छ त भन्ने कुरो हो नि, होइन र? मैले 2017मा मेरो अगाडि पछाडि क्या त पुरा प्रोटेक्सन थियो क्या त, साइरेन गाडीमा हिँड्थेँ म अगाडि पछाडि, अनि क्याबिनेट ऱ्याङ्कको म एउटा औदामा थिएँ। तर मेरो आमा भन्ने शब्दलाई नि ओभर रुल गर्दाखेरि क्या त, मेरो आमा जसले मलाई जन्म दियो क्या त अघि, त्यो आमा शब्दले गर्दा चाहिँ म भयङ्कर एउटा क्या त डिपली 2007 मात्र होइन, सालदेखिको घिसिङको आन्दोलनदेखि जति बेला मलाई घिसिङ हामीले देख्थेन, छातीभरि गोली राखेर अहिले मेरो तपाईँले जिउ हेर्नु भने चिरा चिरा छन्, बुझ्यो नि। 86-87 सिलाइ त मैले खुकुरीले काटेको मात्र मेरो शरीरमा छ, गोली लागेका छन्। अघि माटो र जाति मेरो आमा भनेपछि नि यस्तो समर्पित भएर 17 वर्षको 16 वर्षको एजमा लाउँ लाउँ खाउँ खाउँ भन्ने एजमा, अघि एज कस्तो हुन्छ भन्नुहोस् त, त्यो आकाशको तारा पनि टिपेर ल्याउँछु भन्ने हुन्छ नि होइन। त्यो एजमा घिसिङज्यूले गोर्खाल्यान्डको आन्दोलन शङ्खघोष गरेपछि नि हामीले पर्वाह नगरिकन घिसिङलाई हेरेनौँ, मुद्दालाई हेऱ्यौँ, जातिलाई हेऱ्यौँ। अनि त्यो सँगसँगै हामीले कहिले पनि आफ्नो ज्यानमाल हामीले हेरेनौँ क्या त, जे होला होला, जे पर्ला पर्ला, तर जाति चाहिँ उन्मुक्ति हुनुपर्छ। आफ्नो स्वयं दाजु विजय गुरुङलाई पनि मैले मेरो लास जति पाउन सकेन क्या त, यस्तो स्थिति पनि फेस गरेको नि। र त्यो त्यहाँदेखिको सङ्घर्ष गर्दै गर्दै आएको आज मान्छेले लिडरसिप गर्छु भन्दैमा, म नेतृत्व गर्छु भन्दैमा हुँदैन नि, हुँदैन नि। जसले चाहिँ अनुभव समर्पित, मेरो आमा, यो मेरो धरती मेरो आमा हो, जुन आमा धरतीलाई म खोज्दैछु नि, त्यो धरती आमालाई मैले पाउन सकेनन् भने नि त्यो ठुलो धोको हुन्छ क्या त। म त हेर्नुहोस्, तपाईँलाई ढाँट्नु सक्छु नि म, तपाईँहरू यहाँ भएको मानिसलाई म कर्नाटकामा आएर ढाँट्नु सक्छु नि, तर म दार्जिलिङको महाकाल बाबालाई ढाँट्नु सक्दिनँ नि, जहाँबाट मैले 2007मा कसम खाएर झन्डा फरफराएको थिएँ नि त। हे महाकाल बाबा, तपाईँलाई साक्षी राखेर यो तिरङ्गा झन्डा, पहाड घाम र यो खुकुरीको चिनो लिएर म आउँदैछु, मेरो जाति उन्मुक्तिको निम्ति आउँदैछु। जबसम्म यो प्राप्त हुँदैन तबसम्म म लगिरहेको हुन्छु, चाहे जस्तो सामना गर्नु परे पनि भन्ने महाकाल बाबाको थानमा झन्डा राखेर मैले उठाएर लिएर 11:19 तल मोटर स्ट्यान्डमा फरफराएको हो नि त। त्यति बेला मर्नु पनि सक्थेँ म, मारिदिनु पनि सक्थेँ, तर होइन, जातिको सङ्घर्ष गर्दाखेरि त्यो सबै कुरो एक्सेप्ट गर्नुपर्छ भनेर म आएँ। तर सबैको अधीनमा हुँदैन यो। हेर्नुहोस्, तपाईँलाई ढाँट्नु सक्छु, तर म ईश्वरलाई ढाँट्नु ट्याक्कै सक्दिनँ, किनभने मलाई ईश्वरले बनाएको प्राणी हो। भोलिको दिनमा ईश्वरकोले भनेको आधारमा म जानुपर्छ। त्यसले गर्दा यो चिजहरू आज मैले तपाईँहरूलाई 29 तारिकको दिन मेरो मनमा भएको कुराहरू छोडेका छु है। भोलिको दिनमा कर्नाटका राज्यमा भएका मेरा लाखौँ लाखौँ मेरो दाजुभाइ दिदीबहिनीहरू है, आफ्नै भूमिमा, आफ्नै थलोमा, आफ्नै स्टेटमा घमण्ड गरेर बस्न सकोस् क्या त, इज्जतले सम्मानले बस्न सकोस्। म त भोलिको दिनमा जान्छु नि होइन, म त एक दिन जानुपर्छ नि होइन। यो जग्गामा धरतीमा ईश्वरले ल्याएको छ, भोलि नाङ्गै जानुपर्छ, नाङ्गै आएको नाङ्गै जानुपर्छ, केही पनि लाँदैनौँ क्या त। तर कर्म चाहिँ छोड्नुपर्छ, कर्म चाहिँ छोड्नुपर्छ। यही चिजहरूलाई लिएर चाहिँ आज म कुरिरहेको छु, हिँडिरहेको छु, बुझ्यो नि। साँच्चै नै भन्नुपर्दाखेरि पहाड धेरै रोएको छ, अब धेरै अशान्ति छ, तराई डुवर्स धेरै अशान्ति छ, बुझ्यो नि। कसैले पनि आँसु पुछ्ने एउटा क्षमता भएको छैन, धेरै गाह्रो भइरहेको छन्, तर त्यो आँसु चुहिरहेको छन्, तर मजा गर्ने मजा गरिरहेको छन्, बुझ्यो नि। यो स्थितिमा पहाड आज बसिरहेको छ। अनि अब होइन रहेछ, म चुप्पो लागेर बसेको, केही समयसम्म म चुप्पो लागेर बस्छु, किनभने मलाई धेरै कुरो सरकारको क्षेत्रहरूबाट धेरै दबाउहरू छन्, धेरै कष्ट छन् भन्ने कुरोमा म बसिरहेको छु। तर मन मानेन, मन मानेर होइन, हेत त्यसरी बस्नु हुँदैन। तैँले बोलिनस् त तैँले कराइनस् भने तेरो आमा जुन प्रकारले आज 2017मा तेरो आमालाई जिब्रो काटेका थिए नि, जिब्रो भनेको मेरो आमाको भाषा है, संस्कृत कला,
हजुर।
त्यो काटेको थियो नि।
त्यो आमालाई अब तैँले अजम्बरी पाउँदैनस्, चुप्पो लागेर बसिस् भने बोल्नुपर्छ, त्यो बोल्नुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ र मात्रै तेरो आमाको जिब्रो तैँले सुरक्षा राख्न सक्छस् भन्ने कुरोमा मलाई सताइबस्छ। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई त्यो लिडरसँग नजुझाउनुहोस् जसले राजनीति गर्दैछ, त्यो नेतासँग नजुडाउनुहोस्, तपाईँले नजुझाउनुहोस् मलाई जसले आफ्नो फाइदाको राजनीति गर्दैछ। म त एउटा फकिर हुँ, भएको चिज पनि सर्वस्व लुटाएर मेरो आमाको खोजीमा छु, आमाको लडाइँ लड्दैछु। उयो साना साना बालखा नानी छ नि, यसले के जान्दैछ? उयो हेर्नुहोस् त, यसलाई केही थाहा छैन। आज के को मिटिङ भएको, कुन विषयमा भएको, के थाहा छ यसलाई भन्नुहोस् त। म यसको लागि लडेको, भोलिको भविष्य साकार बनाउनुलाई। यो पनि भोलिको दिनमा म जस्तै, हामी जस्तै गिडगिडाउँदै गल्ली गल्लीमा तडपिनु नपरोस्, यसले खुसीको दिन बिताउन सकोस्, मैले बनाएको बाटोमा सजै खुसीसँगले डुल्न सकोस् भन्ने कुरोमा आज म लडिरहेको छु। मान्छेले भन्छन् नि, अघि भन्छन् बिमल गुरुङ हिजोको दिनमा 2017मा भागे पहाडबाट भन्छन्। तपाईँहरूले पनि धेरै मान्छेहरूले भन्छन् नछोडे छोडेर नगएको भए पनि हुन्थ्यो नि भन्छन्। बिमल गुरुङलाई त प्लानिङ भएको त, बिमल गुरुङ त पोस्टमर्टम हाउसमा लास पनि आउनु हुँदैन, जङ्गल जङ्गलमा नै त्यो हराएको हुनुपर्छ भन्ने प्लानिङ भएको त सरकार र अहिले सत्ताधारी पार्टीको। त्यो सबै कुरो चाहिँ त्यहाँ भएका मान्छेले मलाई भएपछि म माथि धेरै गोलीकाण्ड भएको, डरलाग्दो भएको, तर भगवान् ईश्वर छ, उहाँले बचाए मलाई। त्यो दिन मरेको भए तपाईँले मलाई समाधिमा पाउनुहुन्थ्यो, एउटा कपुरमा पाउनुहुन्थ्यो, वर्षमा एकताल तपाईँले दियो बाल्नुहुन्थ्यो, मेरो घर परिवारले दियो बाल्थ्यो, एउटा क्यान्डल बाल्थ्यो, सकै त गयो, पाउनुहुन्थेन नि त। तर आज म बाँचेको छु नि त, म छु नि, तपाईँको अगाडि छु नि त, फेरि पनि मैले आफ्नो जातिको लागि लडाइँ गर्दैछु नि त। अगर मरिहालेको भए गाह्रो पर्थ्यो। यही कुरोहरूको लागि हेर्नुहोस्, ईश्वरले बचाएर राखेको छ। र सङ्घर्ष भन्ने कुरो मेरो शरीरको अङ्ग हो, स्ट्रगल भन्ने कुरो चाहिँ मेरो शरीरको अङ्ग हो। मान्छेले शरीरको अङ्ग नसम्झेर स्ट्रगलसँग दूर हुनु खोज्छ, सुसाइड गर्छ, विभिन्न प्रकारको हुन्छ। हेर्नुहोस्, स्ट्रगल त ईश्वरलाई पनि हुन्छ, नत्र भने धरती काम थिएन नि त, सूर्यलाई ग्रहणै लाग्थेन, हो कि भन्नुहोस् त, भल पहिरो आउने नै थिएन नि त। अन्त ईश्वर भगवान्लाई, चन्द्रलाई, सूर्यलाई धरी त आज समस्या आउँछ, तर समस्या आएपछि केही क्षणमा समाधान त हुन्छ नि त। आज रात छ नि त, भोलि बिहान त दिन त हुन्छ, भन्नुहोस् त। यसको खोजीमा हामी लागेका छौँ। त्यसले गर्दा कर्नाटकाको सम्पूर्ण परिवारलाई आज तपाईँहरूसँग मैले भेटघाट भयो, यो सदा सर्वदा मायाको भेटघाट रहिरहोस्। तपाईँहरू यहाँ बसे त बाध्यता छ तपाईँहरूलाई, तपाईँहरूको हरेक कुरोको असुविस्ता भएकोले गर्दा त यहाँ आएको हो त। आज हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड भएको भए त त्यहीँ हुन्थ्यो नि तपाईँहरू, त्यही राज्यमा आज काम गरिरहेको हुन्थ्यो त, बाध्यता हो नि त, होइन र? तर आज बाध्यताको आधारमा बसे तापनि तर तपाईँले जातिलाई पर्दाखेरि मैले उठाएको हरेक कदमलाई अघि मलाई धेरै गाह्रो पनि पर्छ, बाँच्नु साह्रो पनि पर्छ मलाई, तर पनि तपाईँको एउटा शब्दले फेसबुकमा, सोसियल मिडियामा हरेक कुरोमा चाहिँ कमसेकम तपाईँले त्यहाँ चाहिँ टिप्पणी राख्नुहोस् है, राख्नुहोस्, जातिप्रतिको माया राख्नुहोस्, त्यो नै सबैभन्दा उत्तम भएर जान्छ, बुझ्यो नि।
ताली मार्नु यहाँ अहिले। जाडो भयो।
त्यसले गर्दाखेरि आज हामी यहाँ 29 तारिकको जुन चाहिँ भेटघाट हुँदाखेरि यति सर्ट टाइममा यति मिठो भेटघाट हुन्छ भने साँच्चै नै जातिलाई तपाईँहरूले माया गर्नुहुन्छ, जहाँ रहे तापनि जहाँ बसे तापनि तपाईँले माया गर्नुहुन्छ अघि। र यसरी नै आज धेरै समय नलिउँ, अब यहाँबाट अलिकति भए पनि अघि सँगै बसेर खानापिना खाएर हामी छुट्यौँ अघि, अनि फेरि पनि भेटौँला। 2025 तपाईँ र मेरो निम्ति राम्रो दिन ईश्वरले बनाइदिन्छन् नै होला पक्कै नै। अनि यो दिनको प्रतीक्षामा छौँ।
अलवेज तपाईँले चाहे चर्चमा होस्, चाहे गुम्बामा होस्, चाहे मन्दिरमा होस्, जहाँ पनि तपाईँहरू आफ्नो आफ्नो धार्मिक विषयहरूमा तपाईँहरू रहनुहुन्छ, त्यहाँ बस्दाखेरि ईश्वरलाई प्रार्थना गर्नुहोस्, मन्दिरमा प्रार्थना गर्नुहोस्, गुम्बामा प्रार्थना गर्नुहोस्, हे भगवान् हाम्रो जातिले चाहिँ उन्नति पाउनै पर्छ, यसको निम्ति एउटा धुप बालेर पनि तपाईँले आज आराधना गरेर देखाउनुहोस्, चाहे चर्चमा होस्, गुम्बामा होस्, चाहे मन्दिरमा होस्। यो चिजको लागि आज सबैको एउटा आस्था विश्वास हुन्छ नि त। यो आस्था विश्वास जसरी अहिले हाम्रो पल भाइले भने नि, मैले आज मलाई यस्तो यस्तो प्रकारले पठन गर्छ, तर आज म यो अवस्थामा आज आएको कारण के हो त भन्दाखेरि उहाँले बताउनु भयो नि विवरण, बुझ्यो नि। यो चिज हो नि मान्छेमा सबै कुरो किन हुन्छ नि, तर त्यो कुरोलाई राम्रोसँगले निहालेर यसलाई जमिन गर्न सकेन भने त्यो कुरो क्षणभरि हो नि, बुझ्यो नि, क्षणभरि। हिजोको दिनमा दसैँ तिहार आउँदाखेरि मैले 1.5 महिना जस्तो त मान्छेलाई नि दिनमा 1.5 करोड 2 करोड मान्छेलाई पैसा बाँड्ने गरिब दुखियालाई, बुझ्यो नि। आज छैन मेरोमा, बाँड्नु सक्दिनँ, तर मन चाहिँ छ, हृदय छ क्या, म मायाले दिन्छु, मायाले यो विषयमा आज हामी काम गर्नुपर्छ।
ताली मार्नु न। म चाहिँ ताली मार्नु सकेको छैन, भिडियो बनाउँदैछु गाइस, त्यही कारणले चाहिँ।
र आज तपाईँलाई एकदमै धन्यवाद है। यो राति समयमा तपाईँहरूले यो समय हाम्रो पल भाइ, हाम्रो कर्नाटक राज्यका हाम्रो जनप्रतिनिधि सँगसँगै हाम्रो होल टिमलाई तपाईँहरूले दिनुभयो अघि, धन्यवाद एकदमै। यो राति समय धेरै धेरै माया सम्झना। 2025 तपाईँ र मेरो निम्ति हामीले यस्तो मान्छे पायौँ यहाँ अघि। आज फर्स्ट टाइम हाम्रो कालिम्पोङमा भाइको परिचय भयो अनि उहाँको विवरणहरू म लिएर जान्छु। समयमा धेरै काम लाग्छ, धेरै काम लाग्छ है, बुझ्यो नि। हामीले धेरै धेरै डक्टरेटहरू पायौँ पहिला पनि, तर त्यो डक्टरेटहरूको आफ्नो आफ्नो भिजन थियो, आफ्नो आफ्नो विषय थियो। तर हामीले यी कलिला भाइहरू पाएका छौँ, यी भाइहरूलाई लिएर हामीले काम गर्नुपर्ने विषय रहन्छ भोलिको दिनमा अघि, किनभने हामी यत्रो ठुलो चिज लिएर जाँदैछौँ भने यो चिजको हरेक कुरोलाई एनालाइज गरेर भोलिको दिनमा फिल्डमा कसरी उतार्नुपर्ने अनि मैदानमा कसरी उतार्नुपर्ने भन्ने कुरोहरूलाई पनि हामी उहाँहरूकोबाट सरसल्लाह लिन सक्छौँ नि, पाउन सक्छौँ नि। धेरैभन्दा धेरै देश विदेशबाट उहाँले देखेका भोगेका हरेक कुरा सहेका कुराहरू आज हामीमाथि एउटा आदान प्रदान गऱ्यो भने त्यसबाट एउटा राम्रो रिजल्ट निक्लन सक्छ। यही चिजको लागि एकदमै तपाईँलाई धन्यवाद, धेरै धेरै माया सम्झना रह्यो। 2025 तपाईँ र मेरो निम्ति एकदमै राम्रो भएर जाओस्। ईश्वरले तपाईँ र मलाई एकदमै राम्रो भएर जाओस्। एकदमै शुभकामना, धन्यवाद।
ताली मार्नु।
जय गोर्खा।
ल यहाँ चाहिँ खानाको तयारी हुँदैछ। हामी त्यहाँ यहाँ बसिराख्नु भएको छ। जाडै भएको हजुरलाई?
जाडो, कस्तो जाडो थियो नि।
सबैजना
राम्रो राम्रो मान्छेको छेउमा फोटो खिच्यो भने
अनिल सरलाई पनि फाइनली आज बहुत दिनको बाद भेटेको होइन सर? यो तिजको प्रोग्राम बाद भेटेको छुइनँ नि त मैले, भेट भएको छैन, आज भेट्यो, धेरै खुसी लाग्यो।
हजुर, बहुत दिन त्यहाँदेखि भेट भएको छैन।
उहाँ सरको नाम? सरको नाम चाहिँ अलिक मैले त बिर्सेछु, त्यही भएर उहाँलाई पनि आज मात्रै भेटेको। अनि नाना यहाँ हुनुहुन्छ, भनिदिनु होला नि त यसो मेरो पनि भ्युवर्सहरूलाई। लु सर केही कुरा राखिदिनु होला।
हिंदी में बोल दे, सभी लोग देखेंगे।
सबको नमस्ते।
लाइक करना,
लाइक कीजिए, शेयर कीजिए और कमेन्ट कीजिए।
और
ल ल
लाइक करना,
अनलाइक नहीं, लाइक।
लाइक करना, ज्यादा लाइक करना है और ज्यादा शेयर करना है।
माया दिनुभयो, सरसल्लाह दिनुभयो, सुझाव गर्नुभयो, धेरै ज्ञान।
ओके,
धन्यवाद।
अन्जना यता बस। अन्जना। लु जाऊ।
यतिको छ, यतिको हजुर।
अलिकति।
आउनु बहिनी।
टिएलपीमा हुनुहुन्थ्यो अरे अध्यक्षज्यू।
अरू कोही छ?
आउनुहोस् सर पनि आउनुहोस् न। सर यता म्याडमको छेउमा जानुहोस् न। त्यहाँ बस्नुहुन्छ।
होइन, बस्नु।
भेटौँ ल।
हुन्छ, म मार्च अब 2 महिनाको छ ट्रिटमेन्ट, सकेपछि राम्रोसँग जानुहोस्।
म्याम यहाँबाट
खोकीको दबाई खानु, केटाकेटी मान्छे बेसी नुन चिया नखानु, तातो पानी।
बसौँ म्याडम, बुढेसकालमा कहाँको आयु चाहियो है, अब मर्ने बेलामा।
होइन, भिडियो बनाइदिन्छु। के छ? यहाँ चाहिँ हामी फोटो खिच्नको लागि चाहिँ
आप लोग का निकाल दो फोटो।
जी?
फोटो निकाल दो।
नहीं चलेगा, मैं निकालती हूँ ना, आप भी आ जाइए ना, प्रॉब्लम नहीं है।
आप भी आइए ना। आ गया ना?
ये तो मैं भिडियो आमा कस्तो भइरहेछ, आँखा चिम्सो भइरहेछ।
बस दाइ यता आउनु, फोटो खिच्नु तपाईँ।
ल ल ल, एकदमै जाडो भएको त अहिले चाहिँ हल्का हल्का जाडो हुँदैछ।
निकालिहाल्नु नि त्यति त।
होइन, अनिल सर पनि एकदम जाडोले कामिराख्नु भएको अवस्था हो यहाँ चाहिँ हो। सबैजना जाडोले आम्मा ल जाडो भएको छ नि?
खै खिच्ने म क्यामेराम्यान त। भिडियो पो हो।
पुरा जाडो भइरहेछ।
लो मारे नि।
हामी चाहिँ यहाँ दादाको फोटो खिच्नु।
दा फोटो खिच्नु।
बाई। ल फाइनली हामी चाहिँ
मैले त कतिपल्ट यस्तो गर्छु मिस्टेक।
के हुँदैन, त्यो म कता भइहाल्छ नि।
आयो हो र।
अनि हामी चाहिँ फाइनली निस्किसक्यो। हामीले चाहिँ के भन्छ बिमल गुरुङ सरलाई हामीले फाइनली भेट्यौँ अनि एकदम धेरै खुसी लाग्यो होइन। अनि के भनिदिनु त नाना, अघि के भन्दै हुनुहुन्थ्यो?
तिमीलाई त कहाँ देखेको देखेको जस्तो लाग्छ भनेर मैले।
हजुरले चाहिँ के अरे ब्लगमा देखेको अरे।
भ्लगमा
ए भ्लगमा देखेको भन्नु होइन, सरले चाहिँ मलाई
मैले म भनिदिउँ भनेको।
सरले चाहिँ मलाई कहाँ देखेको जस्तो जस्तो लाग्यो भनेर भन्नुभयो कि नानाले चाहिँ भ्लगमा देख्नु भएको, जस देख्नु भएको रहेछ त्यो नै ठुलो कुरा हो होइन।
हेर्नु भएको रहेछ सिया म्याडमलाई चाहिँ लास्टमा चाहिँ उयो गर्यो नजर मतलब नोटिस गर्नुभएको रहेछ।
चिनेको रहेछ नि त, नोटिस चाहिँ गर्नुभएको रहेछ, एकदम धेरै खुसी लाग्यो। अझै नानाले भ्लगमा भन्नु त अझै जस धेरै खुसी लाग्यो, एकदम रमाइलो भयो, राम्रो हुनुहुँदो रहेछ होइन।
रमाइलो, खसीको मासु खाइयो, मिठो।
मिठो खाना पनि। जनतालाई पनि एकदम धेरै धेरै धन्यवाद। डन चाहिँ होइन, पल्सा भन्नु त भएन, पल्सा हो नाम चाहिँ ओरिजिनल चाहिँ।
होइन होइन हौ, उयो भन्नुभयो हौ, के पो भन्नुभयो नाम त होइन हौ, पल होइन हौ, के पो भन्नुभयो नाम त?
पल हो, पलै हो दाको नाम, पलै हो, तर त्यहाँ पल्सा चाहिँ नभन्नु भन्दै हुनुहुन्थ्यो क्या।
ए पल कि के पो भन्नुभयो होइन र?
पल चाहिँ पलै हो दाको नाम चाहिँ। अनि नाना चाहिँ पल भनौँ न, डन्तालाई चाहिँ फर्स्ट टाइम देख्नु भएको होइन। अनि अरू कुरा चाहिँ अहिले हजुरहरूलाई फेरि पनि भन्नेछु गाइस। फाइनली म चाहिँ आइसकेँ। नाना चाहिँ त नाना भाडा तिरिराख्नु ल।
म तिर्छु, म तिर्छु, म तिर्छु। म चाहिँ निस्क्यौँ।
ल ल बाई नाना, ल राम्रोसँग जानु। Thank you भैया। कस्तो गतिले आएँ म त, के छोड्यो के छोड्यो जस्तो भयो गाइस होइन। म चाहिँ आइसकेँ, कति भयो, 12 बज्न आँटिसक्यो होइन। म चाहिँ एकदमै खुसी लाग्यो होइन, जे जस्तो भए नि आज बिमल गुरुङ सरज्यूलाई भेट्नु गएको थिएँ अनि उहाँले पनि मलाई चाहिँ कहाँ देख्नु भएको थियो अरे होइन, अनि खुसी लाग्यो। अनि एकदम राम्रो हुनुहुँदो रहेछ।
धेरै खुसी लाग्यो, राम्ररी भेट्नु पायौँ, बात गर्नु पनि पायौँ। अझै बिच बिचमा कति हामीले भेटेको पनि थियौँ, तर अब बार बार अब भिडियो बनाइराख्नु त मिल्दैन। अनि उहाँ सरले चाहिँ जति कुराहरू पनि आउने दिनहरूमा भन्नुभएको छ, हजुरहरूले सबै सुनेर चाहिँ हजुरहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोला। म चाहिँ घर आइपुगेँ, माछा होला घरमा त्यो पनि। ओ my God, थुन त सोनिया डोर। म चाहिँ बिमल गुरुङ सरज्यूलाई भेटेर आएको। कहाँ राखेको छु? भेटेँ त नि। कहिले साउन्ड बन्द गर्नु नि हो। ए घरमा चाहिँ यस्तो अलस तलस सुतिरहेछ हो। भेटेर आएँ कि त्यो भिडियो त बनाइदिएको छैन। त्यो सर बिमल गुरुङ सरले चाहिँ मलाई देखेको थियो अरे काहीँ, मैले कहाँ त देखेको छु भन्दै भनेको क्या, धेरै खुसी लागेको। फेरि अन्जना नानीले अँ ब्लगमा देख्नु भएको होला भन्छ फेरि हो। अनि थाहा छैन त्यो भिडियो बनिएको छ कि छैन, एकजना सरलाई समाउनु दिएको थिएँ होइन गाइस। अनि अर्को कुरा चाहिँ के भन्न चाहेँ, अघि पनि भनेको थिएँ होइन, बिमल सरले जति पनि बोल्नु भएको छ होइन, त्यो भिडियो त म यहाँ हाल्छु नै, अपडेट गर्छु। अनि हजुरहरूलाई चाहिँ त्यस्तो अब के लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ धेरै राम्रै लाग्यो, अब आफ्नो आफ्नो सोचमा हुन्छ होइन, मलाई चाहिँ धेरै राम्रो लाग्यो, हजुरहरू पनि हेर्नुहोला। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। अनि एकदमै खुसी लाग्यो आज चाहिँ। अनि okay guys, thank you for watching my video, bye bye.